अब सुकुमाया आउनै पर्छ र बिचारी भुन्टीलाई न्याय दिनै पर्छ। दर्शक यता बिचारी भुन्टीलाई भने भूपेन्द्रले बिहे गर्नुभन्दा अगाडि तिमीलाई म धेरै माया गर्छु र तिमीलाई पढाउने पनि छु र तिम्रो हरेक इच्छा पुरा गर्नेछु र तिम्रो इच्छा विपरीत भने कहिले पनि गर्ने छैन भन्ने भूपेन्द्र भने अहिले आएर बिचारी भुन्टीलाई दिनसम्म दुःख र पीडा दिएका छन्। यता बिचारी भुन्टीको इच्छा विपरीत गरेर दुई जुकी पनि बनाएकी थिइन्, त्यो पनि भुन्टीले सहेकी थिइन् र हुँदा हुँदा दुई जुकी भएकी भुन्टीलाई भने आमा र बहिनीको कुरा सुनेर गाली गर्ने, त दुनियाँसँग लाग्ने, तँलाई मर्नै मन छ भने मर, मलाई केही मतलब छैन समेत भन्ने भूपेन्द्रले भने अहिले त्यही नकचरी बहिनी र आमाको कुरा सुनेर बेहोस भएकी भुन्टीलाई भने मार्न खोजेका छन्। दर्शक यता ती सासू भनौदीले भने भुन्टीलाई मार्नैकै लागि भने अनेक नाटक गरी बिचारी भुन्टीलाई माइती घरबाट लिएर आएका थिए। तर दुर्भाग्यवश भुन्टीलाई मार्न खोज्ने चक्करमा भने उनी पनि आफै खसेर पछाडिको ढाडको हड्डी पनि भाँचिएका छन्। तर यता ती नकचरी नन्दले भने आफ्नो दाइलाई भने हाम्री आमालाई यो भुन्टीले भड्याङबाट खसाएको हुन्, यसले गर्दा हाम्रो आमाको अवस्था यस्तो भयो र आफ्नो बच्चालाई पनि मार्न खोजिन्, यसले नै गर्दा सबै भएको हो, सबै दोष भने बिचारी भुन्टीमाथि लगाउँछ। र हुँदा हुँदै सासू होसमा आएपछि पनि सासू भनाउँदैले भने हो मलाई बुहारीले नै भड्याङबाट खसाएकी हुन् र ऊ पनि खसेकी हुन्, तेरी बहिनीले भनेको कुरा सबै सत्य हो भनेर भनिरहेको बेला भने त्यहाँ ठ्याक्कै डाक्टर आएर तपाईँको श्रीमती त बाँचिन् तर कोखमा भएको बच्चा भने रहेन भनेपछि भूपेन्द्र र ससुराबा भने र भूपेन्द्र भने धेरै रुन थाल्छ। र झन् त्यो माथि पापिनी सासू र नन्दको कुरा सुनेर र त आफ्नै बच्चा जन्मिन नपाउँदै मरेपछि भूपेन्द्र भने म अब यसलाई बाँकी राख्दिनँ, यसले नै मेरो बच्चालाई मारेको हो र अब म यसलाई बाँकी राख्दिनँ भनेर बिचारी भुन्टीलाई घाँटी थिचेर मार्नै आँटेको बेला भने त्यहाँ टोक्ले आइपुगेको हुन्छ। तर भुन्टीको भने होस आएको हुँदैन। के अब बिचारी भुन्टीको होस आएपछि यी पापी सासू र नन्दसँग बदला लिन सक्छ होला त? र दर्शक यदि तपाईँहरू पनि भुन्टीले होइन बरु भुन्टीको रूपमा सुकुमाया आउनुपर्छ र यी पापिनी सासू र नकचरी नन्दलाई भने सजाएर भूपेन्द्रलाई सबक सिकाउनु पर्छ र सुकुमायाको भने छिटोभन्दा छिटो अब आउने एपिसोडमा इन्ट्री गर्नै पर्ने चाहनेहरूले भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा सुकुमाया भनेर लेख्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।